हामीले मिटिङ गऱ्यौँ, प्यारेन्ट्सहरूलाई पहिला हामीले मोटिभेट गऱ्यौँ, प्यारेन्ट्सहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ बोलायौँ, विद्यार्थीहरूलाई मोटिभेट गऱ्यौँ र धेरै पटक बस्दाखेरि 4-5 पटक 5 पटक मैले प्यारेन्ट्सहरूसँग मिटिङमा बसिसकेँ। र त्यो गर्दाखेरि चाहिँ अहिले हामीले संसारमा एउटा कुरा हामीले के भनिरहेका छौँ भने जस्तो हामी जस्तो नेपाल जस्तो अन्डर डेभलप अथवा डेभलपिङ कन्ट्रिजमा मात्रै यो समस्या देखिन्छ र डेभलप कन्ट्रिजहरूमा यो समस्या देखिँदैन। तर भोलि गएर हामीले हाम्रो बच्चाहरूलाई मात्रै ब्लक गर्दाखेरि नपढाउँदाखेरि चाहिँ विकसित देशहरूले चाहिँ हामीभन्दा माथि जाने भए। जस्तै अहिले अब अरूको जस्तो युकेमा, अस्ट्रेलियाको, अमेरिकाको युनिभर्सिटी छ नि, मैले कोअर्डिनेट गरिरहेको छु त्यहाँको प्रोफेसरहरूसँग र उहाँहरूसँग हेर्दाखेरि उहाँको प्रब्लम देखिएन। र हामीले तत्कालै मैले यो लकडाउन हुने बित्तिकै चैत्र 15मा युकेको मेरो साथी प्रोफेसरहरूसँग मैले कन्ट्याक्ट गरेँ र उहाँहरूको के छ अवस्था भनेर बुझ्दाखेरि उहाँहरू अनलाइनमा भएर उहाँहरूलाई अचम्म लागेन यो कुराहरू। तर हामीलाई चाहिँ अचम्मको जस्तो त्यति बेलाको अवस्था थियो र हामीले प्यारेन्ट्सहरूलाई मोटिभेट गऱ्यौँ, विद्यार्थीहरूलाई मोटिभेट गर्दाखेरि अब डिप्लोमा लेभलको विद्यार्थीसँग हामी 90%सँग सक्सेस छौँ भने मास्टर लेभलको विद्यार्थीसँग लगभग 95 भन्दा बढीमा हामी 100% लगभग हाम्रो विद्यार्थीहरू गोल्डन गेटकोमा त्यहाँ देखिन्छ। तर प्लस टूकोमा चाहिँ अलिकति केही समस्याहरू छन् अहिले।
जस्तो विद्यार्थीहरूको सहभागिता चाहिँ कस्तो छ?
सहभागिता अब मास्टर लेभलको उत्साहजनकै छ। मैले एउटा म फेरि पोखरा युनिभर्सिटीको पनि एमबिएको पनि क्लास लिन्छु, त्यसको ट्राइमिस्टरमा 30 स्टुडेन्ट्सको एउटा क्यापासिटी हुन्छ र त्यो 30 स्टुडेन्ट्सको क्यापासिटीमा म्याक्सिमम् 25 to 29 लगभग 30कै पार्टिसिपेसन एउटा एमबिएमा देखियो। र त्यसैले मैले एमबिएसको पनि म आफैले पनि क्लास लिन्छु त्रिभुवन युनिभर्सिटीको, त्यो एमबिएसको विद्यार्थीहरूमा पनि लगभग पार्टिसिपेसन 100% नै देखिन्छ मास्टर लेभलकोमा चाहिँ। तर अब डिप्लोमा लेभलको विद्यार्थीहरूलाई हेर्ने हो भने जस्तै मैले बिएचएममा हेरेको छु, बिएचएमको सबै विद्यार्थीहरू म आफै क्लास लिन्छु बिएचएमको, त्यसमा पनि 100% विद्यार्थीको पार्टिसिपेसन छ। तर बिबिएसको हेर्दाखेरि अलिकति न्यून, अलिकति पार्टिसिपेसन कम देखिन्छ। त्यो चाहिँ हामीले प्रोग्रामहरूलाई कुन प्रोग्रामलाई कसरी लिएर गएका छौँ र त्यसमा विद्यार्थीको कुन क्षेत्रको विद्यार्थी, कुन भूगोलको विद्यार्थीहरू, कस्तो विद्यार्थीहरू लिएका छौँ भन्ने कुराले असर गरेको छ।
सब्जेक्ट वाइज हेर्दाखेरि जस्तो म्यानेजमेन्टको सब्जेक्ट अथवा हार्ड साइन्सको अथवा सफ्ट साइन्सको होइन, अथवा विज्ञानहरूको यी विषयहरू पठन पाठनमा कति सहज छ, कति कठिनाइ छ विद्यार्थीलाई बुझाउन, के छ समस्याहरू अथवा सहजताहरू के छन्?
हजुर, सहजतामा अब हामीले एउटा युनिभर्सिटीको कन्सेप्टमा हामीले पहिलेदेखि नै तयार गरेका थियौँ कि हामी डिजिटल्ली जानुपर्ने हुन्छ भन्ने हाम्रो विद्यार्थीलाई मोटिभेट गरेका थियौँ। स्पेसियल्ली म्यानेजमेन्टको विद्यार्थीहरूमा यसको राम्रो रिजल्ट देखिन्छ। तर अब साइन्सको विद्यार्थीको हेर्ने हो भने चाहिँ अब थियोरीमा राम्रै पार्टिसिपेसन छ, अब प्र्याक्टिकलको त हामीले अब कुन कार्यविधि अप्नाउने, प्रोटोकलहरू, गाइडलाइन्सहरू के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा हामीले प्र्याक्टिकल कसरी गराउने, यो विद्यार्थी त घरमा छ होइन, प्र्याक्टिकलको पक्षमा अहिलेसम्म हामी आउन सकेकै छैनौँ, त्यसको गाइडलाइन के हुन्छ भोलि कस्तो किसिमको हुन्छ। तर म्यानेजमेन्टको जस्तो अब त्यसमा नि सब्जेक्ट वाइज जाने हो भने म्यानेजमेन्टको थियोरी सब्जेक्टहरू हुन्छ र अकाउन्टिङ, फाइनेन्सका जस्ता प्र्याक्टिकलको न्युमेरिकल प्रब्लमहरूको चाहिँ त्योहरू हुन्छ। अलिकति प्र्याक्टिकलको त पहिलादेखि नै स्लाइड प्रेजेन्टेसनहरू हामी क्लासहरूमा गर्थ्यौँ होइन, एमबिएको पनि गरिन्थ्यो, बिएचएमको, बिबिएको, बिबिएमको क्लासहरू गरिन्थ्यो, त्यसमा कुनै प्रब्लम भएन। तर अकाउन्टिङको पार्टमा, स्ट्याटिस्टिक्सको पार्टमा चाहिँ अलिकति प्रब्लमहरू त्यो देखियो सुरुमा। तर हामीले के गर्यौँ भनेदेखि उनीहरूलाई स्टुडेन्टसँग स्क्रिन सेयरिङ गरेर त्यसलाई हामीले बुझाउँदैछौँ र सहजीकरण गरेर नर्मल टाइपले एकदम सजिलो हुने गरी विद्यार्थीसँग इन्टरेक्ट गरेर धेरै अलिकति समय लगाएर अलिक बढी समय दिएर चाहिँ हामी गर्दैछौँ।
तपाईँले यो भर्चुअल क्लास चलाउँदाखेरि कुन प्लेटफर्म युज गर्नुभएको छ, कुन एपहरू?
हामीले मोस्ट अफ the चाहिँ सुरुमा जुम नै गरियो होइन। अब जुम गरेकोले हामीले अब जस्तो यहाँनिर हाम्रो अब हुन त अब त्रिभुवन युनिभर्सिटीले गुगल क्लासहरू क्लासरुम पनि गरेका छन् होइन, हामीले चाहिँ जुमलाई नै बढी प्रिफर गरिरहेका छौँ अहिले। जुम फ्रेन्डली।
यी मध्ये बेस्ट कुन भन्ने छ तपाईँहरूको शैक्षिक गतिविधिहरू अथवा शैक्षिक संस्थाहरूले बढी चाहिँ कुन एपलाई प्रयोग गरिरहेछन्?
अब यसमा कस्तो देखियो भने मोस्टली सबैले अब सजिलो भएर सुरु भएर अब सबै त्यता गएको अलिकति नाम अब यो जुम भन्ने कुरा नै आएको कारणले गर्दाखेरि बढी चाहिँ हामीलाई अब जस्तो जुमको 40 मिनटको क्लासहरू हुन्छ गर्नलाई, स्क्रिन सेयर गर्नलाई पनि सजिलो भएको कारणले गर्दाखेरि जुम प्रिफर्ड बढी छ।
परीक्षाहरू चाहिँ तपाईँले कसरी सञ्चालन गर्नुभएको छ?
अब यो महत्त्वपूर्ण पार्ट हो, अब यो इभ्यालुएसनको कुरा होइन। अब हामी चाहिँ एउटा कन्टिन्युस इभ्यालुएसन हुनुपर्छ भन्ने मान्यता राख्ने भित्र नै हो। र यो कन्टिन्युस इभ्यालुएसनमा अब अनलाइनबाट हामीले कन्टिन्युस इभ्यालुएसन गर्ने क्रममा चाहिँ ओपन बुक एउटा एक्जाम गरेका छौँ होइन। अब कुनैकोमा चाहिँ अब एमसिक्यू टाइपको क्वेसन्सहरू गरेर हामीले गरेका छौँ होइन।
अब कसैलाई चाहिँ अब ओपन बुकमा केस स्टडीहरू, केही केस स्टडीहरू राखेर गरिरहेको छ। ओपन बुकलाई अलिकति प्रायोरिटी दिएका छौँ हामीले।
तपाईँले यो अनलाइन क्लास पढाउँदाखेरि विद्यार्थीहरूले आफ्ना होमवर्कहरू कुन प्लेटफर्मबाट प्रेजेन्ट गर्छन्?
उनीहरूले होमवर्कहरू प्रेजेन्टेसन गर्दाखेरि जस्तो अब हामीले चाहिँ एउटा मोड्युल भन्ने छ, एप्लिकेसन छ होइन, मोड्युल सफ्टवेयर छ, सबै विद्यार्थीहरूको होमवर्क पनि तिनीहरू आउने, अब हामीले इभ्यालुएसनहरू, असाइनमेन्टहरू, प्रोजेक्ट वर्कहरू दिएको दिएको हुन्छ, त्यसबाट गरिरहेछौँ।
त्यो सबै चाहिँ कलमले कापीमा लेख्ने हो अथवा टाइप गरेर पठाउने हो?
अब यसमा चाहिँ अब यस्तो छ, अब कसैलाई अब टाइप गरेर पनि हुन्छ, कसैलाई अब हामीले अब टाइप गर्नलाई अब यस्तो पनि छ त यथार्थमा। अब म पढाउनेमा गएँ, टाइपिङ मेरो स्पिड छैन होइन, मेरो अरू साथीहरूको पनि त्यस्तै छ। कति त अब यो अब डिजिटल फ्रेन्डली सरहरू पनि हुनुहुन्न भनेदेखि टाइपिङमा चाहिँ अब लकडाउनको अवस्था हुँदा टाइप गरेर सबै पठाउँदा धेरै समय लाग्दो रहेछ होइन। त्यसमा चाहिँ अब ह्यान्ड रिटर्न गर्ने, जस्तो इमेलबाट पठाइदिने, मेलबाट पठाइदिने अथवा स्क्रिन सेयर गरेर पठाइदिने, उनीहरूले विद्यार्थीहरूले अब त्यही एप्स हुन्छ, त्यो मोड्युल भनेर मैले भने त्यो मोड्युल एप्समा उनीहरूले सबमिट गर्नुहुन्छ उहाँहरूले, अनि हामीले इभ्यालुएट गर्छौँ।
हो, मैले जोड्न खोजेको के हो भने अहिले पनि तपाईँ हामी आधुनिक शिक्षाको कुरा गर्दैछौँ, तर कलमले कापीमा लेखेर फोटो खिचेर अथवा स्क्यान गरेर अनि इमेल गर्ने यो पद्धति त अलिकति व्यावहारिक पद्धति भएन कि भन्ने मेरो चासो
भएन। जस्तो अब अहिले हामीले कति त अब हामीले मुखले बोलेरै ल्यापटपबाट गर्ने पनि गरेका छौँ कति सम्भव हुनेमा होइन। र कतिमा चाहिँ कस्तो हुँदो रहेछ भने अब मैले यो लकडाउनको सन्दर्भमा भएको, अब लकडाउनको सन्दर्भमा कस्तो भइदियो भने अब यी व्यवहारिक समस्या हुँदो रहेछन् हेर्नुहोस् होइन। अब व्यवहारिक समस्यामा मैले पहिला मेरैबाट सुरु गर्नु पर्यो होइन। अब मेरो घरमा चाहिँ हामी चारजना छौँ, दुईवटा छोरी पढ्छन् होइन। अब मेरो मिसेसको पनि अब स्कुल छ, ऊ स्कुलको तयार गर्नु पर्यो, मेरो छोरीले स्कुलको तयार गर्नु पर्यो, अर्को छोरीले स्कुलको, मैले कलेजको तयार गर्नु पर्यो। अब एक हामीलाई लकडाउनभित्र इलेक्ट्रोनिक डिभाइसको पनि धेरै प्रब्लम पर्यो होइन। अब यो टाइप गर्ने हामीले बनाउँदा नसक्ने होइन, अब तयारी पूर्व तयारीका कुराहरू रहेछन् यसमा। हामीले तयारी गर्ने समय लिने हो भने चाहिँ अब सोचेको भए चाहिँ अब यो सबै कुराहरू हुँदो रहेछ। त्यही पनि मैले व्यक्तिगत मेरो कुरा गरेर मात्रै भन्ने भएन, मैले त सामूहिक कुरा गर्नुपर्ने हुन्छ होइन। म एकजना व्यक्ति डिजिटल फ्रेन्डली भएँ भने अर्को नहुन पनि सक्छ। हामी इक्वली त हामी नेपालमा त त्यस्तो डिजिटल फ्रेन्डली क्लासहरू हाम्रो त छैनन्। हामीले बनाए होला बेग्लै कुरा हो, एउटा कलेजले बनायो होला अथवा एउटा कोही टेक्निकल मान्छेहरू हामीले हायर गरौँ, हाम्रो IT डिपार्टमेन्टै छ, हामीले सबै हामी एकैछिनमा तयार गरेर दिन सक्छौँ। तर सबै यो लेभलको कलेज छैन नि त, मैले समग्रमा हेर्नुपर्ने हुन्छ।
अब तपाईँको यो हाम्रो शैक्षिक प्रणाली जुन किसिमको छ नि, यसमा नै रिफर्म गर्न जरुरी छ कि भन्ने मेरो क्वेसन। किन भन्दा तपाईँहरूमा नामै गोल्डेनगेट छ है, तपाईँको कलेजमा पढ्ने विद्यार्थीले प्राउड गर्छन्, भन्छन् कि प्राउडली म गोल्डेनगेट कलेजमा पढ्छु भनेर।
हजुर
तर उसले अहिले पनि तपाईँहरू कहाँ ट्रेडिसनली कलमले कपीमा लेखेर सबै आफ्ना असाइनमेन्टहरू सबमिट गर्छ, जबकि उसले तपाईँको कलेज सकेर, मास्टर सकेर अथवा ब्याचलर डिग्री सकेर ऊ जबमा गयो भने कलम र कापीको प्रयोगै हुन छोडिसक्यो, कम्प्लिटली डिजिटल हुँदैछ, कम्प्लिटली तपाईँको डिजिटल इभन साइन समेत। अब तपाईँ लकडाउन पछि चेकमा साइन पनि हुन छोडिसक्यो समाजमा है।
हजुर।
भन्दा यो सिचुएसनमा तपाईँहरूले डिभाइस चलाउनको लागि फुल्ली विद्यार्थीहरूलाई किन अभ्यस्त गराइरहनु भएको छैन?
अब यसमा चाहिँ मलाई चाहिँ लाग्छ हामी आइटीमा हाम्रो अब एक त हामी कम्प्युटर हाम्रो इन्जिनियरिङ कलेजै छ, कम्प्युटर इन्जिनियरिङै हामी पढाउँछौँ। अर्को हामीसँग बिसिए छ, कम्प्युटर IT डिपार्टमेन्टमा हामी सबल सक्षम छौँ, हामीले गरेका छौँ। अब मैले चाहिँ यो भन्दिनँ जस्तो मैले आज गोल्डेनगेट कलेजको मात्रै भन्ने अवस्थामा म हुन्न। गोल्डेनगेट कलेजले त अब यसमा कस्तो पनि गरेको छ भने सबै कुराहरू पहिला हामीले रेडी बनाएका छौँ। हामीसँग कम्प्युटरको इन्जिनियरहरू नै हुनुहुन्छ होला 15-20 जना जति, उहाँहरूलाई सबैलाई हामीले अपडेट गरेर उहाँहरूको कन्सल्टिङ गराएर जति पनि डकुमेन्टहरू हुन्छ त्यो सबै हामीले पेमेन्ट पनि अनलाइन गराएका छौँ होइन। जस्तो अब ई सेवाबाटै पेमेन्ट गर्ने, डाइरेक्ट आइपिएस कनेक्ट गर्ने, ब्याङ्किङ फेसिलिटीहरूमा विद्यार्थीसँग पहुँच पुर्याएका छौँ। विद्यार्थीको इभ्यालुएसनलाई अहिले ओपन बुक एक्जाम गर्ने मोड्युलहरू हामीले एप्स डेभलप गरेका छौँ, त्यसबाट हामीले इभ्यालुएसन गर्ने हाम्रो विद्यार्थीहरूलाई हामीले तयार गराएका छौँ, त्यसमा हाम्रो समस्या छैन।
तर यो भन्दै गर्दा पनि हामीसँग भएको विद्यार्थीहरू, हामीले स्कलरसिपमा बच्चाहरू पढाएका पनि हुन्छौँ। यो गभर्मेन्ट स्कुलको बच्चालाई हामीले 2% पहिला 3%सम्म हामीले बच्चाहरूलाई स्कलरसिप दिएका हुन्छौँ र त्यो बच्चाहरूलाई पनि हामीले समेटेर लिएर हामीले ओभरअल रिजल्ट राम्रो दिनुपर्ने कुराहरू आउँछ र हामीले हाम्रो विद्यार्थीलाई कसैलाई पनि तलमाथि पार्नुपर्ने हुँदैन। त्यही सन्दर्भमा गर्दा हामीले जतिसुकै हामीले अपडेट गरे पनि गरेका छौँ। हामीले एभ्री मोमेन्ट अफ टाइम चाहिँ हामी यसमा सजग छौँ। हामी जहिले पनि अहिले जस्तो हामीले हेर्नु भने हामीले हाम्रो स्टुडेन्टहरू जो अप्लाई गर्न चाहनुहुन्छ अनलाइन रेजिस्ट्रेसन गर्छौँ, अनलाइनबाट इन्टरभ्यू लिन्छौँ। उहाँहरूले कुनै पनि पेमेन्ट गर्न चाहनुहुन्छ भने अब जस्तो खल्ती ई सेवाहरूबाट गर्नुहुन्छ, आइपिएस कनेक्ट गरेर दिएका छौँ। सबै पेमेन्टहरू सबै डिजिटलै हुन्छ हाम्रो पनि, होइन? पढाउने पनि हाम्रो डिजिटल छ। तर अब यसको समस्या कस्तो छ, अब तपाईँले एउटा कुरा गर्नुभयो, मैले एकजना इन्जिनियरलाई, मैले अमेरिकाबाट आएको एकजना इन्जिनियरलाई एमबिए पढाएको थिएँ। यो कहानी मेरो व्यक्तिगत अनुभव छ। उहाँ चाहिँ अमेरिकाबाट पढाएर आउनुभयो र मैले के गरेँ भने नेपालको केसमा हामीले पढाइरहँदाखेरि कतिपय कुरा चाहिँ लेख्नु पनि पर्थ्यो, होइन? जस्तो मैले एउटा राम्रो स्टुडेन्ट एमबिएमा पढाउँछु, उहाँहरूलाई जस्तो सबै वातावरण चाहिँ हाम्रो त्यो छैन नेपालको कन्टेक्समा। अब ह्यान्ड रिटर्नको कुरा नै हुन्छ, फिजिकल क्लासेसहरू लिइसकेपछि जस्तो म चाहिँ फाइनेन्सियल रिपोर्टिङ र एनालिसिस पढाउँछु एमबिएमा, होइन? र त्यो पढाउँदाखेरि मैले रिपोर्टिङ र एनालिसिस गर्दाखेरि केही स्ट्रक्चरहरू तयार गर्नुपर्ने हुन्छ, उहाँहरूलाई मैले हातैले पनि बनाउन सिक्नुपर्ने हुन्छ, रिपोर्ट बनाउन, एनालिसिस गर्न, त्यसको प्रेजेन्टेसन गर्ने, कम्युनिकेट गर्ने, रिपोर्टिङ गर्ने, अब सबैलाई गराउनु पर्ने हुन्छ स्टेक होल्डरहरू जति सबैलाई। तर ह्यान्ड रिटर्न गर्नु पर्थ्यो त उहाँलाई चाहिँ इन्जिनियरिङ त अमेरिकाबाट गरेर आउनु, तर उहाँले लेख्न म जान्दिनँ भनेर भनिदिनु भयो। तर हाम्रो नेपालको कन्टेक्स्ट त्यो पनि छैन। अब हामीले मिक्स मार्क्समै अलिकति एभरेजमै लगेर बिस्तारै अपग्रेड गर्ने हो, होइन? अब यसले एउटा यो भाइरसको अथवा यो पेन्डामिक सिचुएसनले हामीलाई डिजिटल्ली जानको लागि र यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्ने पनि समय भयो भन्छु म चाहिँ।
हो,
हामीले आज 6 महिना
मैले जोड्न खोजेको के हो भने सर, तपाईँले ठ्याक्कै उयो अमेरिकाबाट फर्किएको विद्यार्थीको कुरा गर्नुभयो। आजको दिनमा कलेज पढेर, विश्वविद्यालय पढेर जबमा जाने मान्छेले म हातले लेख्न जान्दिनँ भन्यो भने उसलाई छुट छ, तर म टाइप गर्न जान्दिनँ भन्यो भने उसलाई छुट छैन, उसले जब पाउँदैन।
छुट छैन। यो चाहिँ
मैले हातले लेख्न जान्दिनँ भन्यो भने उसले जब पाउँछ बरु, तर मैले कम्प्युटर चलाउन जान्दिनँ, टाइप गर्न जान्दिनँ भन्यो भने उसले जब पाउँदैन, उसलाई त्यो छुट छैन। तपाईँहरू आफ्ना विद्यार्थीहरूलाई किन अपग्रेड गर्नुहुन्न?
होइन, हामीले अपग्रेड गरेर त हामी अब्बल छौँ भन्छौँ। अब म तपाईँलाई निम्ता पनि गर्छु, होइन, हाम्रो कलेजमा आइदिनुहोस्, हामीले भिजिट गरिदिनुहोस् भने। अब हाम्रो विद्यार्थीहरूले मलाई चाहिँ कोही कोहीलाई कस्तो डर लाग्छ भने, अब म यही सन्दर्भमा हुन्छु, म चाहिँ एउटा प्री स्कुलदेखि 1 भन्दा तलको स्कुलदेखि लिएर मास्टर लेभलसम्मको चाहिँ एमबिए, एक्जिक्युटिभ एमबिएको लेभलको सबै क्लासहरू पढाउँछु, हेर्छु र म्यानेज गर्छु, होइन? मैले आज मेरो एउटा एक ठाउँको बच्चालाई, अब नाम लिन्न म, तपाईँलाई एउटा जानकारी दिन्छु कि म अहिले ऊ नर्सरीमा पढ्छ तर उसलाई डिजिटल क्लास दिइरहेको छौँ। अब हाम्रो एउटा बच्चा जन्मिँदै स्कुल, उसले स्कुल देखेको छैन, डिजिटल क्लास चाहिँ देख्यो, होइन? मैले त्यसको लागि हार्वर्ड युनिभर्सिटीको रिसर्च गरेर त्यहाँको हुबहु रिसर्चलाई नेपालमा इम्प्लिमेन्ट गरेको छु, होइन? तर म यो भन्दिनँ कि आज मैले त्यो गरेँ भने सारा नेपालीले त्यो गर्नुपर्छ भन्ने छैन। मलाई कता कता डर पनि लाग्छ कि मैले एउटा बच्चा जन्मिँदै मैले स्कुल देखेको छैन, फिजिकल्ली टिचर देखेको छैन, म तर अनलाइनमा उसलाई पूर्ण रूपमा उसलाई यो चाइल्ड साइकोलोजीलाई बुझेर प्रोग्रामहरू हामीले लन्च गरिरहेका छौँ, होइन? तर एउटा जेनेरेसन त्यो जन्मिँदैछ भने हामी कति पर्सेन्ट हामीले स्याम्पलिङ साइज दियौँ, हाम्रो कति पर्सेन्ट पपुलेसन नेपालकोले त्यो लेभलको एजुकेसन लिन्छ त? हुन त म पनि एउटा गाउँबाटै पढेर आएको विद्यार्थी हुँ, सरकारी स्कुलै पढेर आएको बच्चा हो, स्टुडेन्ट हो म। र मैले पढिरहेको स्कुलको बच्चाहरूलाई जहिले पनि म ध्यान दिन्छु र सम्झिन्छु कि मैले त्यहाँ कहिले त्यसो गर्न सक्छु होला, होइन? म व्यक्तिगत रूपमा म चाहन्न, होइन? तर मैले ओभरअल एजुकेसनलाई कहाँनिर चाहिँ पुर्याउन सकिन्छ भन्ने त्यो कुरा चाहिँ सरोकार राख्छु, त्यो रहनुपर्छ। र हामीले के भन्छौँ भने मैले होइन, हाम्रो यहाँको हिसानको प्रेसिडेन्टले एउटा प्रपोजल पनि राख्नु भएको थियो कि अब एउटा प्रत्येक विद्यार्थीलाई हामी आइप्याड दिउँ, होइन, कम्तीमा पनि त्यसको 33% चाहिँ स्थानीय तहले विकास फन्डिङ गरोस्, प्रदेश सरकारले 33% र सेन्टरले चाहिँ सङ्घीय सरकारले चाहिँ 33% गरोस्, यसरी चाहिँ हामी डिजिटल्ली बनाऊँ, होइन? त्यसरी नै हामीसँग डेटा प्याकको आवश्यकता छ, एनसेलसँग हामीले चाहिँ एनटिसीसँग हामीले यो कुराहरू नेगोसिएट गऱ्यौँ, होइन? यो कुराहरू लगाइरहेका छौँ। हामी चाहिँ अलिकति हामी आफ्नो व्यक्तिगत र थोरै साइजिङमा, थोरै साइजमा भन्दा पनि ओभरअल हाम्रो नेपालले नै राम्रो गरोस् भन्ने हामीले सोच्छौँ। अब त्यसको लागि प्रयास गर्छौँ। सबै कुरा एकैचोटि पनि हुँदो रहेछ हुन चाहिँ, होइन?
जस्तो यो भर्चुअल क्लासहरू अथवा अनलाइन क्लासहरू सञ्चालन गरिसकेपछि यसको कस्ट त पक्कै पनि घटेको होला, यसको बेनिफिट विद्यार्थीहरूले अथवा अभिभावकले कति पाइरहेछन्? गोल्डन गेटले आफ्नो फी स्ट्रक्चरमा के कस्तो परिवर्तन गरिरहेछ?
अब अहिले हामीले यो कुरामा हामी के भन्छौँ भनेदेखि अब यसको केही फिक्स कस्टहरू छ। म एउटा म्यानेजमेन्टको विद्यार्थी भएको कारणले गर्दाखेरि एउटा अर्गनाइजेसनले बोक्ने बर्डेन, प्राइभेट सेक्टरको अर्गनाइजेसनले बोक्ने बर्डेनलाई हामी फिक्स कस्ट भन्छौँ, whether you operate your organization or not है। We have to pay certain amount. जस्तै हामीले रेन्ट तिर्नुपर्ने हुन्छ, स्यालेरी तिर्नुपर्ने हुन्छ, इलेक्ट्रिसिटीको बिलको पैसा तिर्नुपर्ने हुन्छ होइन। र यी कुरा गर्दा एउटा यसको फिक्स कस्ट त छ होइन। जस्तो हामीले अब यसलाई गर्दाखेरि जस्तो हामीले रेन्टलाई बचाउने हो सकिन्छ भन्ने क्वेसन छ। जस्तो यसलाई रेन्टले बचाउने हो भने हाम्रो ठुलो कस्ट घट्छ। अर्को कुरा हामीले ह्युमन रिसोर्सलाई पनि अलिकति पहिलाको भन्दा कम गर्न सक्छौँ होइन। त्यस्तो अब रोजगारीलाई त्यसले हेर्न हामीले कति कटौती गर्ने भन्ने कुरा आउँछ होइन। त्यसलाई नगर्ने हो भने चाहिँ फिक्स कस्टलाई एज it is राख्न सक्ने हो भने चाहिँ धेरै ठुलो कस्ट आउँदैन, धेरै ठुलो कस्ट घट्दैन, घट्न चाहिँ कस्ट घट्छ होइन। About to 20 to 25% cost हामीले घटाउन सक्छौँ होइन। तर अब जस्तै यो पेन्डेमिक सिचुएसनलाई हेर्ने भने हामीले चाहिँ यो वर्षलाई त्यस्तो अब फीमा के हुने, हामीले प्यारेन्ट्सहरूलाई पढाउनुपर्छ, बच्चाहरूलाई यसबाट विमुख गर्नु हुँदैन भन्ने कुरामा मात्रै छ। तर अब यो पछाडिको सिचुएसन के हो, कस्तो किसिमको हुन्छ होइन। अब हामीले त इम्प्लोइमेन्ट पनि घटाउनु भएन होइन। जस्तो हामीले हाम्रो फ्याकल्टीहरू हुनुहुन्छ, फ्याकल्टीहरू भएकोलाई चाहिँ अब हामीले भर्चुअल क्लासहरू म्यानेज गर्दाखेरि त अब 50-55सम्म हामीले गर्न सक्छौँ होइन, 60 जनासम्म गर्न सक्छौँ, दुईवटा 30-30 जनाको विद्यार्थी भने 60। तर त्यसले त टिचरको पनि त फ्याकल्टीको पनि त इम्प्लोइमेन्टमा त असर गर्छ नि त होइन। तर फिक्स कस्ट रेन्ट त त्यही नै छ, रेन्ट त हामीले त्यही नै तिरिरहेको छौँ, इलेक्ट्रिसिटीको कस्ट त त्यही नै हुन्छ त्यो राख्ने हो भने। त्यो कारणले गर्दाखेरि हाम्रो थोरै कस्ट मात्रै, भेराएबल कस्ट मात्रै घट्न सक्छ कि भन्ने कुरा।
स्कुल कलेजहरूले रेन्टल कस्टबाट मुक्त पाउने दिन आउँछ?
यसमा सरकारको पोलिसीको कुराहरू आउँछ। अब त्यसमा आफ्नो आफ्नो भ्यू हो। हाम्रो भनाइ के छ भनेदेखि अब मेरो स्पेसियली भनाइ के छ भने अब एजुकेसन त अब बाई कन्स्टिट्युसन त अब नेपाल सरकारको कुरा हो, हाम्रो संविधान त हामीले भन्छौँ भने होइन। अब त्यही पनि अब एक्जिस्ट अहिलेसम्म अब प्राइभेट सेक्टरको पनि कन्ट्रिब्युसन छ हामीले भनेर भने रोजगारको टर्म्समा छ अथवा क्वालिटी एडुकेसनको टर्म्समा होला होइन। त्यसले गर्दा एकैचोटि त्यो कुराहरू त नहोला।
विद्यार्थीहरूको भर्ना सङ्ख्या चाहिँ डाउनवर्ड छ कि एज it is छ कि के छ सर?
अब यो चाहिँ बडा अचम्मको क्वेसन सोध्नुभयो होइन। यो फर्स्ट टाइमको हाम्रो एक्सपिरियन्स हो होइन। म त यही भन्ने गर्छु कि अब हामीले नेपालमा एज अ एउटा एकाडेमिक फिल्डमा लागेको एकाडेमिसियन भनौँ अथवा एउटा टिचरको रूपमा म के भन्छु भने हामीले भूकम्प हेऱ्यौँ होइन, इकोनोमिक ब्लकेड आर्थिक नाकाबन्दी हेऱ्यौँ, अहिले यो भाइरसको सिचुएसन हेरिरहेको छौँ, हामीसँग च्यालेन्जेसहरू छन् र त्योभन्दा सबैभन्दा ठुलो च्यालेन्जेस चाहिँ यही नै हो हाम्रो। जस्तो हाम्रो विद्यार्थी भाइ बहिनीहरू अहिले वर्षको हेर्दा एसईमा त कोही पनि फेल हुनुभएको छैन होइन, थोरै होला, सङ्ख्या त धेरै ठुलो छ। अब उहाँहरू कहाँ हुनुहुन्छ होइन, उहाँहरूले कसरी यहाँ हुनुहुन्छ होइन, अब उहाँहरूसँग डिजिटल टेक्नोलोजी कति एक्सेस छ होइन भन्ने कुरालाई अहिले हामीले फरकास्टिङ त्यति हामीले रिसर्च गरिसकेको र त्यो डेटामा हामीले गएर अब प्यारेन्ट्ससँग पुग्न सक्ने हामीसँग कुनै डेटा पनि छैन, इन्फर्मेसन पनि छैन र हामी सोचिरहेका छौँ। अब केही कलेजहरू त जस्तो नेपालको सन्दर्भमा केही कलेजहरूसँग धेरै मात्रामा विद्यार्थी हुन सक्लान्, केही कलेजहरूसँग नहुन पनि सक्लान्। जस्तो एउटा अब यसमा पनि त एउटै ऱ्याङ्कको कलेज छैन, A type, B type, C type, D टाइपको ऱ्याङ्किङका कलेजहरू होलान् होइन, एजुकेसन इन्स्टिच्युटहरू होलान्, स्कुलहरू होलान्। मैले यो धेरैवटा स्कुलहरू हेरेको छु जुन चाहिँ अब भाडामा बस्ने एउटा क्याटेगोरी सिडी टाइपको स्कुलहरूले चाहिँ त्यसको चाहिँ अब हाम्रो श्रम गर्ने नेपाली दाजुभाइका छोराछोरीहरू पढाउने स्कुलहरू हुन्छ। उहाँहरू आज कहाँ पुग्नुभयो, उहाँहरूको आर्थिक अवस्था कस्तो छ, उहाँहरूले त्यो पढाउनलाई सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पहुँचमा आउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराले ठुलो महत्त्व राख्दैछ भने सबै कलेजलाई एउटै वर्गीकृत गरेर हेर्न पर्ने छैन। कुनैले चाहिँ अथाह रूपमा विद्यार्थी पाउलान् जस्तो देखिन्छ, कुनै चाहिँ एक्जिस्टै गर्न सक्दैन कि भन्ने कुराको चाहिँ दुविधामा छौँ हामी।
तपाईँहरूले चाहिँ के गरिरहनु छ? अथाह विद्यार्थी पाइरहनु भएको छ कि अथवा
हामी होइन, हाम्रो चाहिँ फरकास्टिङको कुरा चाहिँ अनुमानको कुरा हो त्यो होइन। जसो हामीले अब हामी दुईवटा डिलेमामा छौँ, कि त हामीसँग राम्रै विद्यार्थी हुन्छन् कि अलिकति घट्छन्। विद्यार्थी त हामीसँग हुन्छन् नै होइन, हाम्रो एउटा प्यारेन्ट्सहरूसँग लिङ्क छ है, विद्यार्थीहरू हुनुहुन्छ हामीसँग। त्यसले गर्दाखेरि अब अथाह लिने पनि क्यापासिटी छ, हामी धेरै लिने पनि गर्दैनौँ होइन, एउटा सीमित सङ्ख्यामा त अलिकति रिडक्सन चाहिँ हुन्छ कि जस्तो छ। हामी फेरि
अथाह लिने अथवा पहिलाको भन्दा बढी सङ्ख्यामा लिन सक्ने सम्भावना तपाईँको म्यानेजरियल हिसाबले कति छ?
अब हाम्रो के हो भने हामीलाई यसरी लिन्छौँ, हामी नेपालको लगभग लगभग 62 जिल्लाको विद्यार्थी पढाउने कलेजमा पढ्छौँ। हामीले कुनै एउटा काठमाडौँ बेस्ड मात्रै गरेर हामीले विद्यार्थीहरू लिएका थिएनौँ होइन। जस्तो अब यहाँ काठमाडौँ बेस्डको मात्रै भएको र एउटा लेभलको मात्रै प्यारेन्ट्सलाई लिने, जस्तो एउटा जियोग्राफीमा हुन्छ नि, जस्तो हाम्रो चाहिँ अब काठमाडौँको हाम्रो 50-50 होला काठमाडौँ र काठमाडौँभन्दा बाहिर होइन।
अब त्यो हुँदाखेरि हाम्रोमा चाहिँ हामीले त्यस्तो मैले अघि भने कि अथाह भन्ने कुरामा हाम्रो जाँदैन होला। जस्तो काठमाडौँ बेस्ड मात्रै अथवा सहरी बेस्ड मात्रै भएका कुनै कलेजहरू छन् होइन, तिनीहरूमा चाहिँ कस्तो छ भने प्यारेन्ट्सहरू अहिलेको सिचुएसनमा बाहिरै निस्किन मिल्दैन, सबैलाई हाम्रो छोराछोरीको माया छ, हामीले त ज्यान ठुलो होइन। अब कति प्यारेन्ट्सहरू हुन्छ कि अब यो त बरु एक वर्ष मेरा छोराछोरी नपढाए पनि केही फरक पर्दैन, त्यो रिस्क म लिन्न भन्ने चाहनुहुन्छ भने बाहिरबाट आउने विद्यार्थी हाम्रो घट्छ अलिकति, हाम्रो त्यस्तोमा पर्दैन, ठिकै इन्ट्याक्टमा होला अथवा 10-20% तलमाथि होला।
फी चाहिँ कति घट्छ त ठ्याक्कै सिधा सिधा कुरा गर्दा?
फी चाहिँ हाम्रो लगभग 25%सम्म चाहिँ घट्छ।
अपरेसन कस्ट चाहिँ?
अपरेसन कस्ट हामीले घटाउनु हुँदैन भन्ने मान्यता राखेको छु। म एउटा टिचर हुँ पहिला होइन, मैले चाहिँ एउटा कुरा के सोच्नुपर्छ भन्दाखेरि रोजगार ठुलो कुरा हो होइन। मलाई एउटा चिन्ता चाहिँ जहिले पनि के लागिरहन्छ भनेदेखि अहिले हाम्रो जस्तो नेपाल सरकारले दिने स्यालेरी दिनेमा त त्यस सरकारले स्यालेरी दिएला सरकारी स्कुलको सरकारी कलेजको प्रोफेसरहरूलाई, शिक्षकहरूलाई, तर प्राइभेट सेक्टरको चाहिँ कस्तो हुन्छ भने उहाँहरू यदि प्राइभेट सेक्टरले दिन सकेन भने उहाँहरू चाहिँ विमुख हुनुहुन्छ। आज 6 महिना भयो होइन, तपाईँहरूले पनि मिडियामा सुनिरहनु भएको छ होइन। जस्तो त्यो फ्याकल्टीहरूलाई हामीले ट्रेन त गरेका छौँ नि त, उहाँहरूसँग ठुलो एउटा एक्सपिरियन्स छ प्राइभेट सेक्टरले ग्रो गराएको। भोलि अब त्यहाँबाट उहाँहरूको चाहिँ हामीले स्यालेरी घटाइदियौँ भने त उहाँहरू त्यो पेसाबाट अर्कोतिर जाँदा त त्यस्तो स्किल मेन पावर त हामीले गुमाउँछौँ नि त होइन। त्यसले गर्दा मेरो चाहिँ फर्स्ट अभिप्राय के हुन्छ हामीले भन्ने भन्दाखेरि हामीले इन्ट्याक्टमा राख्न सक्नुपर्छ। त्यसैले अघि मैले भने नि भर्चुअल क्लासले हामीलाई त्यसमा डाउन साइजिङ गर्न त हेल्प गर्ला, तर रोजगारी कटौती गर्नु हुँदैन होइन। हामीले हाम्रो फ्याकल्टीहरू एकदमै त हामी अहिले बल्ल बल्ल प्राइभेट सेक्टरले एउटा ग्रो गरेको छ, ट्रेन गरेको होला दुःख सुखमा होइन। हाम्रो शिक्षक साथीहरूले चाहिँ अब सिक्नु भएको होला होइन, अब सबै मास्टर लेभल दुःख गरेर पढेर आउनु भएको छ होइन। उहाँहरूको रोजगार गुम्दाखेरि भोलि गएर उहाँले कस्तो किसिमको रोजगारमा जानु पाउँछ सक्नुहुन्छ, उहाँले एक्सेप्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूको साइकोलोजिकल कुराहरू, मनोवैज्ञानिक कुराहरूलाई पनि हेर्नुपर्ने भएकोले हामी यस्तो रोजगार कटौती गर्नु भन्ने छैन होइन। अब हामी सकुन्जेल हामी दिने टिचरहरूलाई होइन, सबैले सहकार्य गरौँ होइन, थोरै भए पनि अब बाँडौँ कति गर्न सकिन्छ। यो पेन्डामिक सिचुएसनमा, नर्मल सिचुएसन आएपछि त हामी अझै पनि बढीभन्दा बढी टिचरहरूलाई राखेर रोजगार दिनलाई नै हामी खोज्छौँ।
अब तपाईँहरूले कलेज पनि चलाइरहनु भएको छ, हामीले जस्तो टियुको प्र्याक्टिस, अरू अरू कलेज युनिभर्सिटीहरूको प्र्याक्टिसहरू पनि हेरिरहेछौँ कि घरमै सो अध्ययन गर्ने र लास्टमा परीक्षामा सहभागी हुने र उत्तीर्ण हुने, त्यो अभ्यासमा कति जान सकिएला? अथवा विद्यार्थीहरू अहिले म चाहिँ कलेज जान्न अथवा अनलाइन क्लास पनि मैले लिन सकिनँ, तर म पढ्छु, लास्टमा गोल्डन गेटमा गएर उसले तोके अनुसार फी तिरेर म परीक्षा दिएर पास फेल, म त्यसको नतिजा जे हुन्छ त्यो एक्सेप्ट गर्छु भन्ने विद्यार्थीहरूको लागि त्यो अवसर हुन्छ कि हुँदैन?
हुन्छ, त्यो त अब सो अध्ययन गर्न पनि विद्यार्थीले पाउने, नेपाल सरकारले गाइडलाइन बनाइसकेपछि हामीले त्यो कुराबाट हामीले वञ्चित गराउन मिल्दैन। कुनै पनि विद्यार्थीहरू सो अध्ययन गर्न चाहनुहुन्छ तर सधैँको लागि भएन, यो एउटा सिचुएसनभित्र मात्रै हुन्छ होइन। यो अब भाइरसको अब यो कति समयसम्म जान्छ भन्ने कुराले हो। जस्तो अहिले नै हेर्दा नेपाल सरकारलाई हेर्ने हो भने अब लकडाउन लगभग लगभग अलिकति खुकुलो भएर होइन। अब खुकुलो भएर आउँदा त हाम्रो सम्भावना कस्तो छ, इन्डियामा बढिरहेको छ, हामीले मात्रै घटाउँछौँ भन्ने कुरा पनि नसक्ने होला होइन। हाम्रो अब त्यस्तो किसिमको पनि छैन, अब भौतिक रूपमा उपस्थिति हुने सम्भावना पनि छैन भनेदेखि सो अध्ययनलाई पनि दिनुपर्छ। तर अध्ययन भन्ने कुरा चाहिँ कुनै पनि हालतमा कुनै पनि क्षणमा गर्नु हुँदैन, त्यसलाई मान्यता दिनुपर्छ होइन। अब अलिकति कमसल होला हाम्रो एजुकेसनको गुणस्तर अलिकति कमसल भए पनि होइन, सो अध्ययनलाई प्रायोरिटीमा राखेर विद्यार्थी अभिभावकज्यूहरूलाई हामीले इन्करेज गरेर जानुपर्छ।
हस् हस्, thank you sir, धेरै धेरै धन्यवाद।
धन्यवाद। अब केही बोल्ने सुसूचित गर्ने मौका दिनुभयो, त्यसको लागि विकास न्युज विकास बहसलाई धेरै धेरै धन्यवाद।